दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। वैदेशिक रोजगारी सम्बन्धी ठगी गुनासाहरू घटना बढ्दै 2 लाख भन्दा धेरै सट्टेबाजीका वेबसाइट तथा एप बन्द। रूपा गाउँपालिकाको कृषि तथा पशु सेवा शाखा भवन उद्घाटन। अन्तत पक्राउ परेका व्यवसायी शङ्कर अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले दियो आदेश। घुससहित कर अधिकृत पक्राउ। जापानबाट नेपाल फर्किएका ज्ञानेन्द्र शाहीको विषयमा आयो बिहानै यस्तो खबर। ज्ञानेन्द्र शाही पक्राउ पर्ने सम्भावना कति, यसको पुरा जानकारी। ज्ञानेन्द्र शाहीले कसरी गरेका थिए त अपमान? घुससहित रङ्गेहात पक्राउ परे अधिकृत। अर्क साम्पाङले सामाजिक सञ्जाल एक्समा गरेको एक पोस्टलाई लिएर नयाँ बहस सुरु। भारतको जेनजी आन्दोलनको आइकन बनेकी युवती को हुन्? अब नेपालमा चल्ने भए भारु 200 र 500 का नोट। बालेन र सोडिमको सवाल जवाब, पात्रभन्दा परिणाम चाहिने प्रधानमन्त्रीको भनाई। बालेनले अर्थमन्त्री वाग्लेलाई भने, पात्र जोसुकै होस् मलाई नतिजा दिनुहोस्। मोदी सरकारले दिल्लीका 16वटा मेट्रो स्टेसन बन्द गरेपछि कक्रोच जनता पार्टीले भन्यो, जे गरे पनि मानिसहरू जन्तर मन्तर पुगेरै छाड्छन्, आन्दोलन गरेरै छाड्छन्, हक अधिकार मागेरै छाड्छन्। देशभरि मनसुनी वायुको प्रभाव, विभिन्न स्थानमा वर्षाको सम्भावना। सोनाम वाङचुङले मन्त्रीको उपस्थिति तोडे अनसन। भारतको सामाजिक अभियन्ता सोनाम वाङचुङले 26 दिनपछि तोडे अनसन। औद्योगिक प्रदूषण नियन्त्रणका लागि राज्य कठोर बन्नुपर्छ, सभापति अन्सारीको जिकिर। मनसुनी प्रभावको कायम केही स्थानमा भारी वर्षाको सम्भावना। नागरिक संघको प्रत्यक्ष संवादका लागि झापाका गाउँटोलमा राजसभाकी सांसद ऊर्जा मन्त्री समक्ष विभिन्न नियमन उद्योगका नवनियुक्त पदाधिकारीको शपथ। मुलुक विदेशीको खेल मैदान बन्ने खतरा बढेको माधव कुमार नेपालको भनाई। आफू सत्तामा नहुँदा र आफूले हालीमुलिया मुहाली मचाउन नपाउँदा किन पुराना दलहरूले लगाउँछन् यस्ता नचाहिँदा आरोप। र झारखण्डको निट पेपर लिकको विषयमा काङ्ग्रेस र भाजपा कार्यकर्ताबीच झडप, अन्डा र गोलभेडा प्रहार भयो। प्रहरीले भटाभट गोली चलाएर 6 जनालाई लियो नियन्त्रणमा, 2 जना गम्भीर घाइते। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा सांसद संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले जापानबाट अनाप शनाप बोल्ने गरी फेसबुक लाइभमा आएका थिए। उनले त्यो फेसबुक लाइभ आफ्नो वालबाट डिलिट गरे पनि ती भिडियोहरू स्पष्ट रूपमा देशभरि फैलिएका छन्। अहिले उनी जापानमा भए पनि जापानबाट फर्कन साथ पक्राउ गरेर उनलाई कानुनी कारवाहीको कटघरामा उभ्याउनु पर्ने धेरै जनताले माग गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाह, रवि लामिछाने लगायतका नेताहरूलाई अपमानित हुने गरी अपशब्द पनि प्रयोग गरेका थिए। संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल एक्समा गरेको एक पोस्टलाई लिएर नयाँ बहस सुरु भएको छ। जनकपुरमा भएको घटनाको सन्दर्भ जोड्दै उनले हामीलाई जनकपुर अपमान गरे पनि हाम्रो क्षेत्रमा कसैलाई अपमान नगर्नु भन्ने आशयको अभिव्यक्ति दिएका छन्। साम्पाङले आफ्नो पोस्टमा बाहा क्षेत्र, पाथिभरा, विष्णु पादुका, पिण्डेश्वर र हलेसी महादेव जस्ता धार्मिक स्थल हाम्रो क्षेत्रमा पर्ने उल्लेख गर्दै अतिथिलाई सम्मान गर्न संस्कार रहेको बताएका छन्। उनले पाहुनाको स्वागत गर्ने र अपमान नगर्नुपर्ने सन्देश दिएका छन्। तर सार्वजनिक पदमा रहेका जनप्रतिनिधिले प्रयोग गरेको हाम्रो क्षेत्र भन्ने शब्दलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आएका छन्। कतिपयले यो व्यक्तिलाई पूर्वी नेपाललाई छुट्टै नेपाल क्षेत्रको रूपमा प्रस्तुत गरेको सन्देश दिन सक्ने भन्दै आलोचना गरेका छन् भने समर्थकहरूले भने यसलाई अतिथिप्रति सम्मान व्यक्त गर्ने सन्देशको रूपमा व्याख्या गरेका छन्। साम्पाङले आफ्नो पोस्टमा कसैप्रति प्रत्यक्ष धम्की दिएका छैनन्, तर हाम्रो क्षेत्र भन्ने शब्द चयनले अनावश्यक विवाद सृजना गरेको भन्दै सामाजिक सञ्जालमा बहस भइराखेको छ। यस विषयमा मेयर साम्पाङले थप प्रष्टीकरण भने नदिएको अवस्था रहेको छ। उता 100 दिनको हनिमुन अवधि सकिन साथ बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध चौतर्फी रूपमा घेराबन्दी सुरु भएको छ। 35 वर्षको उमेरमा जनताबाट अपार समर्थनसहित निर्वाचित भएका प्रधानमन्त्री बालेनको कार्यशैलीलाई देखाएर समाजका सबै वर्गलाई उद्वेलित बनाउने काम सुरु गरिएको छ। बालेन सरकारमा आउन साथ केही विवादित व्यक्तिहरूमाथि धरपकड सुरु गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित उनको सरकारका 4 जना मन्त्रीहरू बालेन सरकारको निशानामा परिसकेका छन्। ओलीसँगै उनका गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलन दमनको विषयमा अनुसन्धान अगाडि बढाउन नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई अदालतको आदेशमा छाडिएको। त्यस्तै केपी ओली सरकारका अर्का विवादित मन्त्री दीपक खड्कालाई पनि सरकारले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। उनलाई पक्राउ गर्दा स्वयं उनैको पार्टी नेपाली काङ्ग्रेस र उनका कुनै समर्थक कार्यकर्ता र शुभेच्छुकहरूले बचाउ गर्न सकेका थिए। उनलाई अरू बेला दाई भन्दै झोला बोकेर हिँड्ने प्रेस युनियनका कार्यकर्ताहरूले समेत उनको पक्षमा एक शब्द लेख्न सकेका थिएनन्, तर उनी पनि अदालतकै आदेशमा छुटे। यद्यपि उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति स्वीकरण अनुसन्धान विभागले छानबिन जारी राखेका छन्। कुनै बेला उनी पुनः समातिन सक्नेछन् र अदालतको कटघरामा उभिन सक्नेछन्। एमाले उपाध्यक्ष एवं ओली सरकारका अर्थमन्त्री विष्णु पौडेल त अहिले पनि थुनामै रहेका छन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले नै भट्टाभट अनुमति दिँदै म्याद थप गरिरहेको थियो। यस्तै दीपक खड्कादेखि सुलभ अग्रवालसम्म व्यापारी पनि थुनामा रहेका हुन्। यता सर्वोच्च अदालतले सम्पत्ति जाँच आयोगको क्षेत्र अधिकार र संवैधानिकतामाथि प्रश्न उठाउँदै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यस आदेशले धेरै अकुत सम्पत्ति कमाउने भ्रष्टाचारले हाई सन्चो भएको छ। यदि जाँच आयोगको काम गर्न नपाउने हो भने जेनजी आन्दोलन र गत फागुनमा सम्पन्न निर्वाचनमा व्यक्त जनादेश समाप्त हुनेछ। एकातिर अदालतबाट असहयोग, अर्कोतिर विवादित र कारबाहीमा परेकाहरू गरिरहेको चलखेल, राजसभाको उपहारबाट आत्तिएका पुराना शक्तिहरूको चलखेल र घेराबन्दी त छँदैछ। यी सबै घेराबन्दीमा अहिले बालेन सरकार परेको जिक्र गरिएको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी नियुक्ति तथा कर्मचारी सरुवामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रभाव स्वीकार्य नहुने दावी गरेका छन्। बिहिबार आन्तरिक राजस्व विभागको आयोजित देशभर कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। अर्थमन्त्री वाग्लेले वर्तमान सरकार र प्रधानमन्त्री स्वयंले नतिजामुखी कार्यशैलीलाई प्राथमिकता दिएको उल्लेख गर्दै व्यक्तिगत चिनजान वा पहुँचको आधारमा नभई क्षमताका आधारमा जिम्मेवारी प्रदान गरिने बताए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई पात्र भन्दा पनि कामको प्रकृति र नतिजामा सरकार रहेको बताएको अर्थमन्त्री वाग्लेले जानकारी गराएका छन्। प्रधानमन्त्रीले विधिपूर्वक काम गर्न र नतिजा देखाउन निर्देशन दिएको उल्लेख गर्दै उनले सरुवा र बढुवाका लागि राजनीतिक दल वा शक्ति केन्द्रको सोर्सफोर्स लगाउने प्रवृत्तिलाई पूर्णतः निरुत्साहित गरिने बताएका छन्। उनले पनि राजनीतिक दबावमा कुनै पनि हालतमा हुने छैन भन्ने कुरा मैले पहिले नै स्पष्ट गरिसकेको छु। हामी प्राथमिकता होइन, व्यक्ति नतिजा हो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई बारम्बार भन्नुहुन्छ कसलाई ल्याउने हो वा कसलाई राख्ने भन्ने मेरो व्यक्तिगत चासो छैन, नतिजा आउनुपर्छ। तपाईँहरू आफ्नो विधि र प्रक्रिया अनुसार काम गर्नुहोस्। मैले पनि त्यही भावना अनुरूप मन्त्रालयमा लागू गरेको छु। सचिव र महासचिवहरूलाई सक्षम व्यक्तिलाई जिम्मेवारी दिएर काम गराउन र नतिजा दिन अधिकार प्रदान गरिएको छ। पहिला सरुवा र नियुक्तिमा राजनीतिक गुट र उपगुट पहुँच र व्यक्तिगत चिनजान खोज्दै धेरै समय खर्च हुन्थ्यो। अब त्यो अभ्यास अन्त्य हुनुपर्छ। कसैले आफन्त नातेदार वा कुनै पनि नेताको सिफारिसको आधारमा निर्णय हुने छैन। यदि कसैले दबाब दिन खोज्छ भने त्यसले उल्टै नकारात्मक परिणाम भोग्नुपर्ने हुन्छ। मैले गरेका नियुक्तिहरू पनि योग्यता निष्पक्ष मूल्याङ्कनको आधारमा भएका छन्, उनले बताएका छन्। उदाहरणको रूपमा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर नियुक्तिमा धेरैले लबिङ गरे, तर लबिङ गर्ने व्यक्ति नै नियुक्त हुनुभयो, लबिङ नगर्ने व्यक्ति नै नियुक्त हुनुभयो। यही प्रणालीलाई संस्थागत गर्न हामी लागिरहेका छौँ। म स्वयं काठमाडौँ बाहिर कार्यालयहरूमा आन्तरिक राजस्व कार्यालय भन्सार तथा अन्य निकायहरूमा पुगेर कर्मचारीको समस्या सुने सुधारका उपायहरूको बारेमा पनि गर्ने र आवश्यक हौसला प्रदान गर्नेछु। कसैले पनि डराउनु पर्दैन। कुनै गुनासो र सुझाव वा भए सिधै मेरो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य व्यक्तिगत निर्णय होइन, प्रणाली सुधार, सुशासन प्रवर्धन र संस्थागत सुधार हो। यदि कतै अनियमितता वा बदमासी भएको छ भने प्रमाणसहित जानकारी गराइदिनुहोला। प्रणाली सुधार र सुशासन प्रवर्धनका लागि आफू प्रतिबद्ध रहेको बताउँदै अर्थमन्त्री वाग्लेले कहीँ कतै अनियमितता वा बदमासी भए पनि प्रमाणसहित जानकारी गराउन कर्मचारीलाई निर्देशन दिई यो कुनै व्यक्तिगत आग्रह, पूर्व आग्रह नभई समग्र प्रणाली सुधारको अभियान भएको उनले दावी गरेका छन्। उता उच्च अदालत पाटनले जगदम्बा स्टिल लिमिटेडका सञ्चालक शङ्करलाल अग्रवाललाई बैंकिङ कसुर मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश द्वय अर्जुन प्रसाद कोइराला, कवि प्रसाद नेउपानेको संयुक्त वाणिज्य इजलासले अग्रवाललाई नखु कारागार पठाउन आदेश दिएको छ। अदालतमा आदेशमा भनिएको छ, जगदम्बा स्टिलको खाता सञ्चालन गर्ने अधिकार पाएका परिवारका सदस्यहरूले व्यावसायिक परियोजनाको लागि लिएको ऋण अन्यत्र प्रयोग गरी बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 बमोजिम कसुर गरेको देखिन आएको छ। अग्रवालको बैंक खाता प्रयोग गरी जटिल तहकीकरण गरेको र वित्तीय कारोबारको जोखिम पुर्याएको भन्दै मुद्दाको किनारा नलागेसम्म उनलाई थुनामै राखेर प्रक्रिया अगाडि बढाउन भनिएको छ। Jagdamba steel limited Nepal investment mega ब्याङ्कको अगुवाईमा रहेको कन्सोर्टियम बैंकहरूबाट वर्किङ क्यापिटल लोन चालु पुँजी कर्जा लिएको थियो, तर उक्त कर्जा पुनः जुन परियोजनाका लागि लिएको त्यो रकम काममा प्रयोग नगरी जग्गा खरिद र अन्य कम्पनी सेयर लगानीमा दुरुपयोग गरिएको पाएको छ। नेपाल राष्ट्र ब्याङ्कको विशेष स्थलगत निरीक्षण प्रतिवेदनका अनुसार जगदम्बा स्टिलले लिएको ऋण रकम सह प्रतिवादी दीपक भट्टको जग्गा खरिद गर्न र नजिकै स्वामित्व रहेको इन्फिनिटी होल्डिङ्स प्रणालीको सेयर खरिदमा प्रयोग गरिएको देखिएको छ। अदालतले यस प्रक्रियामा लेयरिङ रकमलाई घुमाएर विभिन्न खातामा पठाउने प्रक्रिया गरी बैंक कर्जाको दुरुपयोग गरिएको ठहर गरेको छ। उता अविरल वर्षासँगै देशका विभिन्न स्थानमा सडकमा पहिरो, कटान र हिलोका कारणले प्रमुख राजमार्ग तथा सडक खण्ड प्रभावित भएका छन्। नेपाल प्रहरीले आज बिहान 6 बजेसम्म विवरण सार्वजनिक गर्दै देशभरका 9वटा प्रमुख सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको जनाएको छ। प्रहरीका अनुसार काभ्रे पलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्ग अन्तर्गत खुर्कोट नेपालथोक कटुन्जे बेसी सडक खण्ड सम्भावित बाढी जोखिमलाई मध्यनजर गर्दै दैनिक साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यसैगरी वर्षायामभर कान्ति लोकपथमा बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सवारी आवागमन प्रतिबन्ध लगाइएको छ। इलाम नगरपालिका राजदुवाले स्थित मेची राजमार्गमा सडक हिलाम्य भएपछि पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका अन्तर्गत 0 किलो र कोदारी क्षेत्रमा पहिरो खस्दा अरण्यको राजमार्ग पनि पूर्ण रूपमा बन्द भएको प्रहरीले जनाएको छ। यस्तै बागलुङको जोइमुनी नगरपालिका बेरगर स्थित काली गण्डकी कोरिडोर, रोल्पाको परिवर्तन गाउँपालिका स्थित घराई थबाङ सहित राजमार्ग, मुगुको छायानाथ रारा नगरपालिका 7 पिना खोला स्थित नागमा गमगढी सडक, रसुवाको गोसाईकुण्ड गाउँपालिका स्थित पासाङ ल्यामु सडक खण्ड, आछमको पञ्चदेवल विनायक नगरपालिका 4 पानी खोला स्थित मध्यपाडी लोकमार्ग र लमजुङको मर्स्याङदी गाउँपालिका 4 म्याग्दे भिरबाट बेसी सहर चामे मनाङ सडक खण्ड पनि पहिरोको कारणले पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैबीच दोलखाको तामाकोशी गाउँपालिका 5 किर्नेटार स्थित लामा साँगु रामेछाप सडक खण्ड तामाकोशी नदीको कटानका कारणले अवरुद्ध भए पनि खिम्ती ग्रामीण विद्युत सहकारी संस्थाको कार्यालय परिसर हुँदै वैकल्पिक मार्ग सञ्चालनमा ल्याएको प्रहरीले जनाएको छ। उता गाउँको चौतारोदेखि अस्पतालको बैठक कोठा र सरकारी कार्यालयसम्मको ढोका झापा दुईकी प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगरले पछिल्लो एक साताको अधिकांश समय नागरिकसँगको संवाद, प्रत्यक्ष संवादमा बिताइरहेकी छन्। स्थानीय समस्या सुन्ने, सेवा प्रवाहको अवस्था बुझ्ने, समाधानका लागि पहल गर्ने उद्देश्यले उनले निर्वाचन क्षेत्रमा निरन्तर भेटघाटलाई प्राथमिकता दिइरहेकी छन्। निर्वाचन जितेपछि अधिकांश जनप्रतिनिधि राजधानीको राजनीतिक व्यस्ततामा सीमित हुन्छन् भन्ने जनधारणा नेपालमा नयाँ होइन। चुनावताका गाउँटोलमा बाक्लै देखिने नेताहरू यसपछि 5 वर्षसम्म बिरलै फर्कने अनुभव नागरिकको निराशा बढाएको थियो। तर पूर्व उपसभामुख समेत रहेकी राणा मगर यति बेला फरक अभ्यासमा देखिएकी छन्। गाउँ बस्तीमा आयोजित भेटघाट र अन्तर्क्रिया स्थानीयवासीले सडक, कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, वन्यजन्तु समस्या लगायतका दैनिक जीवनसँग जोडिएका विषय खुलस्त रूपमा राख्ने गरेका छन्। सांसद राणा मगरले नागरिकका सुझाव, गुनासा र अपेक्षा टिपोट गर्दै सम्बन्धित निकायसँग संयोजन गरी समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरिन्। उनका अनुसार यस्ता प्रत्यक्ष संवादले स्थानीय आवश्यकता, विकास निर्माणको कामदेखि देखिएका चुनौती पहिचान गर्न सहयोग पुग्ने जनाइएको छ। सुरुमा उनले बुद्ध शान्ति गाउँपालिकाको विभिन्न वडाको स्थानीयसँग प्रत्यक्ष भेटघाट गरिन्। भेटघाट तथा अन्तर्क्रियामा स्थानीयले दैनिक जीवनसँग जोडिएको विविध समस्या राखेका थिए।